यहाँ चाहिँ सक्खर बनाउने लोकल फ्याक्ट्री रहेछ। यो सक्खर बनाएर यो फालेको खोस्टा हो। यहाँनिर चाहिँ भट्टी छ। भट्टीमा सक्खर बनिरहेको छ, सक्खर पाक्दैछ। यसलाई चाहिँ पेलेर रस फालिएको खोस्टा हो यो। अनि यहाँ चाहिँ पेल्नको लागि बगानबाट ल्याइएको उखुहरू छ। यहाँ चाहिँ यहाँ दुईटा भट्टी रहेछ।
आज यो कराई कसले पसाएको?
यसलाई के भन्छ दाइ? भट्टी भन्नु पर्यो होइन?
यो छेउमा बसाएको रहेछ नि त यो कराई।
यहाँ तिनवटा भट्टी छ। यहाँनिर चाहिँ पुरै सक्खर उम्लिरहेको छ। यसलाई कति घन्टा उमाल्नु पर्छ यो?
यो 4-5 घन्टा लाग्छ, 3 घन्टा 4 घन्टा सुकाउनु पर्यो।
यो सुकाउनु पर्यो? पाक्यो भनेर चाहिँ कसरी थाहा पाउनु? सुकिन्जेल पकाउनु पर्यो।
बाक्लो हुन्छ, अर्कै भइहाल्छ नि। तिमीले जाऊ त भाखा
अनि यो पुरै कालो कालो फोहोर जस्तो देखिन्छ त,
त्यो सफा गर्नु परिहाल्छ। छिट्टो गएर खाएर आइहाल ल।
यो फाल्नुपर्छ। यो खोस्टा बल्दो रहेछ है।
यो
यो कति दिन भयो तपाईँहरूले यसरी बनाएको?
त्यो हामीले कार्तिकदेखि नै थालेको, दिन त अब कति दिन भयो।
ए, अर्को पनि रहेछ कराई होइन?
अर्को पनि छ, त्यो रस थाप्नु पर्यो।
यो चाहिँ फालेको, धोएको, पखालेको हो।
त्यो रस हो उखुको, त्यो ल्याएर चाहिँ यहाँ
ए, अब त्यसलाई चाहिँ यहाँ लगाउनु पर्ने। यो बाक्लो भइन्जेल उमाल्नु पर्यो है।
उमालेको उमालै गर्नुपर्छ।
अरू पनि यो गाउँमा भट्टी छ कि यो तपाईँहरूको मात्रै हो?
छन त छ, तर थोरै मात्रै भएको। गोरु
ए, अनि सक्खर कहाँ पुर्याउनुहुन्छ? खाँदबारी कि कता पठाउनुहुन्छ?
खादबारी हाम्रो जाँदैन, उतै जान्छ तराईतिरै।
तराईतिरै जान्छ?
अब दुई चारजना अब यसरी देख्नुभएको अब लानुहुन्छ, बाटो रोकेर गरेर
ए,
बजार लानु पर्दैन।
यो उमाल्ने के भन्छ, कराई नै भन्छ के हो?
अहिले कराई
यसलाई कति पर्छ? एउटाको कति पर्छ?
एउटालाई पहिले त हामीले 20,000 गोटा पारेर बनाएको थियौँ, यहीँ बनाएको ग्यारेजमा।
ए,
अब अहिले त महँगो पर्यो, 2-3 वर्ष
20,000 रुपियाँ गोटाको कराई छ यहाँ दुईवटा, त्यहाँ एउटा तिनवटा, अर्कोले चारवटा।
अहिले त पर्छ होला नि बढी।
अहिले चाहिँ महँगो पर्छ है।
अहिले बढाएरै हामीले त्यसरी
तपाईँहरूले त्यो फलाम बनाउने के ग्रिलमा ग्यारेजमा बनाउन लाउनु भएको?
ग्यारेजमै हो, तुम्लिङटारमा।
ए, तपाईँहरूको बगान चाहिँ कुन हो?
हाम्रो बगान यहाँ छैन, तल सातटारे खरे भन्ने ठाउँमा छ।
आफ्नै बगान कि अरूको पनि लिनुहुन्छ?
अहिले त आफ्नै छ, अनि अलिअलि पनि अब थोरै कसैको अब मिसिन नभएको छ भने आवश्यक अनुसार अब
ए, मिसिन नभएको मान्छेहरूको, भट्टी नभएको मान्छेहरूको लिनुहुन्छ?
छ भने लिइदिन्छौँ। अब लिइदिनु, अब राम्रै भयो भने अब ल्याउँदा आउँदा अब ठिकै भयो भने राम्रै दाममा पाइयो भने अलिअलि किनिदिन्छौँ पनि, नभए आफ्नै धेरै छ।
ए ल, यहाँ चाहिँ लोकल फ्याक्ट्री भन्नु पर्यो, लोकल भट्टी भन्नु पर्यो है।
हजुर
लोकल भट्टी छ। यहाँ पुरै उखु उम्लिरहेको छ, उखुको रस सक्खर बन्ने क्रममा छ। एकदमै अर्ग्यानिक सक्खर भन्नु पर्यो होइन?
हजुर, अर्ग्यानिकमै जान्छ हाम्रो उँधो पनि।
अर्ग्यानिक सक्खरको भट्टीमा यहाँनिर पुरै सक्खर बनिरहेको छ होइन दाइ? दाउरा चाहिँदैन, अब यिनीहरू नै बलिहाल्छ है। अलिअलि दाउरा चाहियो अनि बलिसकेपछि यसलाई नै हालिदिनु पर्यो होइन? को हुनुहुन्छ त घरमा पसलमा? अरू मान्छे हुनुहुन्छ कि तपाईँ हो?
हजुर, उहाँ घरमै हुनुहुन्छ।
अलिकति भए पनि लानु पर्यो, अर्ग्यानिक लोकल सक्खर लानु पर्यो। म चाहिँ घरमा जाँदैछु सक्खर किन्नलाई। सक्खर दिनु त मलाई सकिएको छ है क्या?
छ।
कति बनाइसकेपछि तपाईँहरूले उँधो पठाउनुहुन्छ?
हामी त पठाइरहन्छौँ। कति जति दिनु?
1 किलो दिनु न एउटा।
1 केजी।
1 किलो दुईटामा हालिदिनु ल, तर थाम्ने गरी है। पुर्याउँछु के त म प्लास्टिकमा, ब्याग भरि गयो। दुईटा पोलिथिनमा हालिदिनु, बराबरको पोलिथिन हालिदिनु है।
कति दिनु पर्यो? 300 रुपियाँ किलोको अर्ग्यानिक सक्खर लाँदैछु म। 1 किलो कोसेली, घरमा लाने कोसेली। ल 300 रुपियाँ लिनु त 1 किलो सक्खर। म यसो देखाउनु पनि पर्यो, यहाँकै देखाउँ है।
हुन्छ।
यहाँनिर लोकल अर्ग्यानिक सक्खर छ, यस्तो यस्तो अलि अँध्यारो पो भयो। सक्खर बनेको रहेछ, अहिले चाहिँ सकिएको रहेछ, अवस्था बन्दै रहेछ होइन दिदी?
छ सक्खरभित्र छ नि, कोठाभित्र
कता प्याकिङ गर्नुभएको होला?
प्याकिङ पनि गरेको छ। यहाँ चिसो लाग्छ भन्दा यो त चिसोबाट जोगाउनु पर्छ नि त, अनि प्याकिङ चाहिँ भइरहेको सिरको उडाउनु पर्छ।
ए हो र, सिरकले पो ओढाउनु भएको रहेछ त है। अनि हामीले राख्दा कसरी राख्नु?
तपाईँहरूले त के थाहा, लाँदा त कसरी
पोलिथिनमा राख्नु पर्यो। लु यो चाहिँ लोकल अर्ग्यानिक सक्खर छ यहाँनिर।
अरू चाहिँ यता बोरा प्याक छ यहाँ चाहिँ।
ए यहाँ प्याकिङ भइसकेको रहेछ। यो चाहिँ तुम्लिङटारमा छ। तुम्लिङटारको यो अर्ग्यानिक लोकल भट्टीबाट उत्पादन भएको सक्खर म कोसेली लाँदैछु। मैले चाहिँ यहाँनिर 2 ढिक्का किनिसकेको छु। म अहिले छु तुम्लिङटारमा र यो मैले चाहिँ यहाँनिर लोकल सक्खर किनिसकेको छु। अब चाहिँ म जाँदैछु, ढिलो भइ पनि सकेको छ, 11:30 त यहीँ बजिसकेको छ। अब म आफ्नो गन्तव्यतर्फ लागिरहेको छु। हाइवेमै छ यहाँनिर, तुम्लिङटारको कोशी कोरिडोरको हाइवेमा छ लोकल भट्टी। यहाँ लोकल भट्टीमा बनिरहेको अर्ग्यानिक सक्खर बोकेर म जाँदैछु।